बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, ओम नमो बुद्धाय। आज विशेष गरेर बुद्ध पूर्णिमाको दिन, शान्तिका अग्रदूत, नेपालका तारा, भगवान विष्णुका अवतार, भगवान महामानव गौतम बुद्धको आज विशेष बुद्ध पूर्णिमा तिथि। हजुरहरू सबैलाई शुभकामना एवं बुद्धका जीवनबाट अथवा महामानवका जीवनबाट तपाईहरूले पनि अनेकन सत्कर्म, सत्यज्ञान र सतधर्मको परिपालक बन्न सक्ने त्यो शिक्षा ग्रहण गर्न सक्नुहोस्, मेरो शुभकामना छ। भगवान गौतम बुद्धले शान्तिको लागि, खुसीको लागि अनि विश्वमा कल्याण गर्नका लागि घरलाई छोडेर जङ्गल जानुभयो। तर आज हामी घरलाई त छोडिदिन्छौँ, घरलाई त त्यागिदिन्छौँ सज्जनवृन्द, तर हामी त्यस्तो जङ्गलमा पुग्छौँ जहाँ केवल चिच्याहट छ, रुवाई छ, कराई छ, धोका छ, अशान्ति छ। भगवान गौतम बुद्धले शान्तिका लागि घर छोडेर जङ्गल रोज्नुभयो। हामीले केवल दुखै मात्र प्राप्त गर्यौँ, दुखै मात्र भोग्यौँ र घर पनि त्यागिदियौँ। सज्जनवृन्द, भगवान गौतम बुद्धले निर्वाणको कुरा हामीलाई सिकाउनु भयो, धर्मको वास्तवमा शाब्दिक अर्थ हामीलाई बुझाउनु भयो। उहाँ हाम्रो देशको नक्षत्र हुनुहुन्छ, तारा हुनुहुन्छ र हामी विश्वमा गएर आज पनि भन्ने गर्छौँ, Buddha was born in Nepal, कि बुद्ध नेपालमा जन्मिएका हुन्। यो कुराले धेरै असर राख्छ सज्जनवृन्द। हामीले माने पनि नमाने पनि, जाने पनि नजाने पनि, भने पनि नभने पनि जुन कुरा सत्य हो, सत्य कहिल्यै डग्दैन। त्यो भएर भगवान गौतम बुद्धले हामीलाई अनेकन ज्ञान दिएर जानुभएको छ, धर्मको विषयमा, सत्यको विषयमा, अध्यात्मको विषयमा, जसले मानव जीवनलाई सहज एवं सरल बनाउन कोसिस गरिरहेको छ। सज्जनवृन्द, सबैजनालाई बुद्ध पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, म हजुरहरूकै गुरु पुष्कर खतिवडा आज पनि सदा जस्तै कार्यक्रम ज्योतिष चक्र लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। धेरैले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ र अथाह मायाका कोसेलीहरू हामीलाई बारम्बार पस्किरहनु भएको छ। यो प्रेम र यो साथ अनि यो मायाको लागि अत्यन्त हृदयदेखि नै साभार साधुवाद अर्पण गर्न चाहन्छु सबै सबैमा। हामी सातामा 3 दिन, बिहिबार, शुक्रबार र शनिबार तपाईहरूको लागि कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित हुने गरेका छौँ। तपाईहरूकै सेवाका लागि यस कार्यक्रममा विशेष गरेर निशुल्क सेवा, तपाईहरूले आफ्नो भविष्य एवं आफ्ना सम्पूर्ण व्यक्तिगत विषयमा अथवा भनौँ जीवनका कुनै पनि मोडमा हुनुहुन्छ, अप्ठ्यारो सजिलो जस्तोसुकै मोडमा हुनुहुन्छ, अब यहाँभन्दा अगाडिको बाटोलाई सहज बनाउन, सरल बनाउनका लागि यदि बाटो भेटाइरहनु भएको छैन भने फोन गर्न सक्नुहुनेछ 01 45 89 96 2 मा। त्यसपछि हजुरहरूले आफ्नो चिना एवं कुण्डली देखाउन सक्नुहुनेछ। सज्जनवृन्द, आजको दिनमा धर्मको गलत अर्थ संसारभरि मनुष्यहरूले लगाइदिएका छन्। आज केवल धर्मको अर्थ भनेको अथवा धर्मको सत्यता भनेको केवल पूजा, व्रत अथवा उपासना हो भनेर वर्णन गरिदिने गरिएको छ। तर वास्तवमा पूजा, व्रत वा उपासना नै धर्मका मुख्य पाटा वा धर्म कदाचित हुन सक्दैनन्। किनभने नि सज्जनवृन्द, त्यो त धर्ममा लागेकाहरूका लागि, विशेष गरेर धार्मिक व्यक्तिहरूको लागि जीवन जिउने आधार मात्र हुन् यी कुराहरू र एउटा संविधान हो। धर्म आफैमा पूर्ण शब्द हो सज्जनवृन्द, हेर्नुहोस्। त्यसर्थ तपाईँले आफूमा आफ्नो पूर्णता खोज्नु नै वास्तविक धर्मको लक्ष्य, उद्देश्य र धर्म हो। धर्म केवल कुनै व्यक्तिको गुण अथवा व्यक्तिको चाहिँ व्यवहार अथवा गुण विशेषलाई हेरेर छुट्याइएको कुरा होइन। धर्मको अर्थ हुन्छ सत्य, र सत्य सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च, सत्यम लोके प्रतिष्ठितम। यो पृथ्वी सत्यले अडिएको छ सज्जन। सत्य नहुने हो भने सर्वनाश। धर्मले अडिएको छ यो पृथ्वी। यो कपडा हामीले लगाएको जुन वस्त्र छ नि कपडा, यसले पनि आफ्नो सत्य र धर्म बिर्सिदिने हो भने हामी नाङ्गै हुन्छौँ। त्यो भएर कुनै पनि जीव वा कुनै पनि वस्तुले आफ्नो धर्मलाई बिर्सनु हुँदैन। धर्मो रक्षति रक्षितम त्यत्तिकै भन्या होइन सज्जन। तपाईँ धर्मको रक्षा गर्नुहोस्, धर्मले तपाईँको रक्षा गर्नेछ। र त्यही सत धर्मको ज्ञान दिएर जानुभएको थियो गौतम बुद्धले हामीलाई। तर हामी बुद्धको नाममा व्यापार गर्छौँ, भगवानको नाममा केवल आफ्नो स्वार्थी अभिष्टहरू पुरा गर्छौँ, तर कहिल्यै पनि त्यो बुद्धले देखाएको बाटोमा हिँड्ने कोसिस कदाचित किञ्चित पनि गर्दै गर्दैनौँ। हेर्नुहोस्, बुद्धले हामीलाई यति मिठो ज्ञान दिएर जानुभएको छ कि यदि तिमीलाई लाग्छ कि तिमीले संसार जित्न सक्छौ, यदि त्यसो हो भने तिमीलाई सुरुवातमै बधाई छ। तिमीलाई अब दुनियाँ एक भए पनि हराउन सक्नेवाला छैनन्। तर तिम्रो हृदयमा साहस, आफ्नो निर्णयप्रति विश्वास, आफ्नो कर्मप्रति विश्वास, निष्ठा अनि पूर्ण त्याग तिमीले आफ्नो कर्ममा गर्नुपर्छ। पागल बन्नुपर्छ, पागल। दुनियाँको काम त कोट्याउने हो, गाली गर्ने हो, खोट निकाल्ने हो, नराम्रो भन्ने हो, छोडिदिनुहोस्। हात्ती लम्के बजार, कुकुर भुके हजार। दुनियाँको कामै तपाईँको खेदो खन्ने हो। कसै कसैको त जन्म नै बकवास गर्न र खेदो खन्नको लागि भएको हुन्छ। सबै चिज चाहियो नि यो धरतीमा। सर्प पनि चाहिन्छ, बिच्छी पनि चाहिन्छ, जीव जनावर हरेक चिज चाहिन्छ, राम्रो पनि चाहिन्छ, नराम्रो पनि चाहिन्छ, चोर पनि चाहिन्छ, फटा पनि चाहिन्छ, गुन्डा पनि चाहिन्छ, भ्रष्टाचारी पनि चाहिन्छ भने इमान्दार ज्ञानी विद्वान पनि चाहिन्छ। यो संसारमा सबै चिजको अस्तित्व छ। जसरी विष पनि चाहिन्छ अनि औषधि पनि चाहिन्छ। हो, यो संसारमा भएका हरेक चिजको अस्तित्व छ। त्यसैले कसैले पनि आफूले आफूलाई कमजोर नठान्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जस्तो अर्को कोही पनि यो संसारमा हुन सक्दैन। तपाईँ एकमात्र त्यस्तो व्यक्ति हो जो परमात्माको सन्तान हो। त्यसैले आफ्नो हृदयलाई केवल परमात्मामा अर्पित गर्नु नै मानवको उद्देश्य हो। जीव र आत्माको द्वैत भाव परमात्मामा गएर विलीन हुन्छ सज्जन, लुप्त हुन्छ। भनिन्छ नि, भेद दृष्टि अज्ञान दृष्टि हो। यदि हामीले कसैलाई भेद गरेर हेर्दैछौँ भने, कसैको बारेमा नराम्रो बोल्दैछौँ भने ढुक्क हुनुहोस्। तपाईँले जसलाई गाली गर्दै हुनुहुन्छ या तपाईँले जसको बारेमा नराम्रो भन्दै हुनुहुन्छ त्यो व्यक्तिलाई त फरक पर्ला या नपर्ला, तर तपाईँ भन्नेलाई भने पक्का पनि फरक पर्छ। किनभने शब्द ब्रह्म परम ब्रह्म। तपाईँले नराम्रो बोल्दै हुनुहुन्छ, नराम्रो सोच्दै हुनुहुन्छ, कसैलाई नराम्रो भन्दै हुनुहुन्छ भने सरासरी यो प्रकृतिको रोटेसन, यो प्रकृतिको सिस्टम त्यो तपाईँको जीवनमा लागू भइदिन्छ कुनै न कुनै दिन, र तपाईँ पछुताउनुहुनेछ। त्यही भएर यो शब्द ब्रह्मलाई सम्हाल्नुपर्छ, जोगाउनुपर्छ सज्जनवृन्द। जति हाम्रो वाणी र विचार शुद्ध हुन्छ, हाम्रो कर्म त्यति नै शुद्ध हुन्छ। जति हाम्रो आहार शुद्धि, सत्व शुद्धि, त्यति नै तपाईँको विचार, कर्म र व्यवहार शुद्ध भएर जान्छ नि त्यति नै तपाईँ सबैको प्यारो बन्न सक्नुहुन्छ, परमात्माको प्यारो बन्न सक्नुहुन्छ। त्यसैले धर्मको अर्थ कुनै पनि भगवानको पूजा, व्रत, उपासना मात्र होइन सज्जनवृन्द। यो कदाचित हुनै सक्दैन। त्यो त धर्ममा लागेकाहरूका लागि केवल एउटा जिउने आधार हो। धर्म आफैमा पूर्ण शब्द हो। त्यसैले तपाईँले आफूमा आफ्नो पूर्णता खोज्नु नै वास्तविक धर्म हो सज्जनवृन्द, र तब मात्र धर्मको न्याय हुन्छ। हेर्नुहोस्, भन्छन् नि यो स्वार्थी छ, त्यो स्वार्थी छ, यो त अत्यन्तै आफ्नो लागि मात्रै सोच्छ। हो, तपाईँ दुनियाँमा स्वार्थी बन्न जान्नु भएन भने ध्यान दिएर सुन्नुहोला, यो दुनियाँमा तपाईँले स्वार्थी नबन्नु भनेको अर्काको घोडा, गधा अनि निरीह छु भनेर साबित गर्नु हो सज्जनवृन्द आजको दिनमा।
यदि आफू खुसी भएर जिउनु छ भने आफ्ना लागि स्वार्थी बन्न सिक्नुहोस्, किनभने प्रत्येक पलमा प्रत्येक विषयहरू नै सबैभन्दा ठुला कुराहरू हुन्छन्। समादरणीय भक्त सज्जन, हामी चर्चा परिचर्चा एवं तपाईहरूको अध्यात्मको द्वारलाई, अध्यात्मको आँखालाई खोल्ने कोसिस गरिरहेका छौँ। म तपाईहरूलाई भन्दिनँ तपाईहरू हिन्दू हुनुहोस्, मुस्लिम हुनुहोस्, क्रिस्चियन हुनुहोस्, के फरक पर्छ? अझ आजभोलि त हरेक कुरामा राजनीति मिसाइन्छ, जातीयताका कुरामा राजनीति मिसाइन्छ। जातीयता भनेको के हो? जबसम्म यो जात र त्यो जात भनेर सङ्घ सङ्गठनहरू निर्माण गर्न बन्द गरिँदैन, जबसम्म जातीय हिंसा अथवा जातीय हिंसा विरुद्धका वा जातपातका विषयमा जागृत गराउने यस्ता अनेकन प्रकारका कार्यहरू बन्द गरिँदैन, यो संसारमा जातीयता कहिले पनि नाश भएर जाँदैन। आज यहाँ जातीयतालाई बढावा दिने तपाईँकै जातका अनेक सङ्गठन खोलेर बसेका जातीय राजनीतिज्ञहरू छन्, जसले जातीयतालाई आफ्नो राजनीति बनाउँछन् अनि दोष हामी ब्राह्मण, क्षेत्रीय एवं हिन्दूहरूमाथि दिन्छन्। अनेक प्रकारका सङ्घ सङ्गठन निर्माण गरेका छन्, उनीहरूले जात एक प्रकारले भन्ने हो भने विभेद उनीहरूले गरिरहेका छन् तपाईँमाथि, तपाईँकै जातिका व्यक्तिहरूले तपाईँमाथि विभेद गरिरहेका छन्। एउटा दलित सङ्गठन बनाइदिन्छन्, एउटा आरक्षण बनाइदिन्छन्, एउटा खोइ के कोटा बनाइदिन्छन्, एउटा खोइ के दलित सङ्गठन अथवा कुनै पार्टी बनाइदिन्छन्, जनजाति बनाइदिन्छन्। कसले बनायो? किन बनाउनु पर्यो? यो के का लागि बनाउनु पर्यो? आउनुहोस् न, हामी सबै एकै हौँ, हामी सबै नेपाली हौँ। यो संसारमा जात भन्ने कुरा छँदै छैन, केवल दुईटा जात छ, एउटा पुरुष जात, एउटा महिला जात, बस। त्योभन्दा अर्को कुनै जातपात नै छैन। यदि जातीयताका कुरा गरेर हिन्दू मन्दिरहरूमा, हिन्दू गुरुहरूको कुनै आश्रममा अथवा कुनै पनि धार्मिक क्षेत्रहरूमा जातीयताको कुरा गरेर यदि तपाईहरूलाई होच्याइँदैछ, हेला गरिँदैछ भने विद्रोह गर्नुहोस् न। तपाईहरू किन निरीह भएर बस्नुहुन्छ अनि दोष अरूलाई लगाउनुहुन्छ? त्यो साहस बटुल्नुहोस् ताकि तपाईलाई कसैले पनि रोकछेक गर्न नसकोस्, तपाईहरूलाई कसैले पनि भड्काउन नसकोस्। मान्छेले मान्छेलाई मान्छे देख्दैन भने म पनि भन्छु त्यो धर्म कदाचित सही हुँदैन। मान्छे र मान्छेमा कहिल्यै पनि विभेद हुनु हुँदैन, चाहे त्यो क्रिस्चियन धर्ममा होस्, चाहे मुस्लिम धर्ममा होस्, चाहे हिन्दू धर्ममा होस्, बौद्ध, जैन, सिखाई, ईस जोसुकै होस्, या संसारभरिका कुनै पनि धर्ममा। आउनु सज्जनवृन्द, तपाईहरूको लागि विशेष गरेर बुद्ध पूर्णिमाको पुनश्च शुभकामनाका साथमा तपाईहरूकै फोन कल एवं तपाईहरूकै जिज्ञासाको समस्याको समाधान लिएर चाँडै आउने नै छु। त्योभन्दा पहिला एउटा सानो विश्राम, त्यसपछि तपाईहरूको माझमा कार्यक्रम ज्योतिष चक्रको अर्को बसाइका साथमा उपस्थित हुने नै छ। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। यदि तपाईहरू पनि आफ्नो चिना, कुण्डली, भाग्य र भविष्य हेराउन चाहनुहुन्छ अथवा जान्न चाहनुहुन्छ भविष्यको बारेमा भने मोबाइल उठाइहाल्नुहोस् अनि डायल गर्नुहोस् 01 45 89 96 2 नम्बर। फेरि पनि भन्दैछु 01 45 89 96 2 नम्बर। यो नम्बरमा सम्पर्क गर्नुहोस्। त्यसपछि जान्नुहोस् तपाईँको बारेमा, तपाईँका जीवन, तपाईँका कुनै पनि भनौँ न जीवनका नसुल्झिएका गाँठाहरू अनि नफुकेका जति पनि गाँठोहरू छन् त्यसलाई फुकाउने कोसिस गर्नुहोस्। हामीसँग पहिलो कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हजुर गुरु, राधे राधे।
राधे राधे। पछाडिको टिभी बन्द गरिदिनुहोस् न।
हजुर बन्दै छ के म्युटमा छ।
हजुर, जन्ममिति भनिदिनुहोस् त हजुर।
मेरो छोरीको लागि हो, 2060 साल फागुन 5 गते बेलुका 8:14 बजे।
फागुन 5 गते बेलुका 8:14 भन्नुभयो।
हजुर, रातिको।
कुन जिल्लामा जन्मनुभयो?
स्याङ्जा।
स्याङ्जा। अहिले
स्याङ्जा जन्म भएको पोखरा हस्पिटलमा।
कास्की। अहिले स्याङ्जाबाटै बोल्दै हुनुहुन्छ?
हजुर।
हस्। छोरी मङ्गलबारको दिन जन्मिनु भएको रहेछ हजुरको।
हजुर हो।
भेबाट न्वारनको नाम आयो, कृष्ण पक्ष, मङ्गलबारको दिन
हजुर हजुर
त्रयोदशी तिथि उहाँले भेट्टाउनु भएको छ। कन्या लग्नको हुनुहुन्छ।
हजुर।
लग्नेश पञ्चम स्थानमा आएर बसेका छन् अथवा बुध। लग्नेशे पुत्रके क्रोधी सुत सौख्यम च मध्यमम प्रथमा पत्न्यनाश स्यान मानवान राजवल्लभ भनेर ग्रहले वर्णन गरिदिन्छ। यसको प्रभाव सामान्यतया सन्तान पक्षमा केही सानातिना पछि गएर भविष्यमा विलम्ब अथवा कार्यमा विशेष गरेर विलम्ब उत्पन्न हुने योग बनिरहेको छ। जताततै हात हाले पनि कार्यमा सफलता भने अत्यन्त कठिनाइका साथमा हुने योग बनिरहेको छ भने स्वास्थ्यसँग सम्बन्धित समस्याले पनि अलिकति ग्रसित बनाउन सक्ने योग बनिरहेको छ। के छ हजुरको जिज्ञासा?
त्यही स्वास्थ्य अनि के अरे भविष्य, अहिले छन् न विदेशतिर छन्,
हजुर
के कस्तो छ उनको गर भनेर।
हजुर, पूर्व दिशातिर अत्यन्त शुभ भनेको छ विदेश जाँदाखेरि।
हजुर
अहिले कुन देशमा हुनुहुन्छ उहाँ?
अहिले दुबई छ सर, के अरे फेरि।
दुबई हुनुहुन्छ।
हजुर
उहाँ अङ्गारक दोषले ग्रसित चिना छ, माङ्गलिक हुनुहुन्छ। साथसाथमा घरमा पितृदोषको अत्यन्त पूर्ण पितृदोषको अवस्था निर्माण भइरहेको छ। भविष्य नराम्रो त होइन, तर स्थान परिवर्तनको योग बनिरहेको छ। अहिले बसेको देशबाट अन्यत्र कुनै देश जाने वा त्यो ठाउँबाट अन्यत्र सर्ने अथवा भनौँ पदोन्नति लगायतका कार्यहरू बन्नेवाला छन्, तर अहिले भने अलिकति कामहरू भने जस्तो भइरहेको अवस्था छैन। 1.5 महिनाबाट उकालो लागेपछि कार्यहरू सफल भएर जानेछन्, राम्रो भएर जानेछन्। फ्युचर राम्रो छ, जीवनमा धन सम्पत्ति राम्रै कमाउनुहुन्छ।
हजुर।
तर नीचभङ्ग दोषले ग्रसित घरमा पितृदोष छ, अङ्गारक नामक अशुभ दोष निर्माण भएको छ भने उहाँ माङ्गलिक हुनुहुन्छ, डबल माङ्गलिक हुनुको अवस्था चिनामा बनेको छ। छोरीलाई शुक्रबारको दिन जीवनभरि व्रत बस्नु भन्नुहोला। मनको धनी, मनको सफा, सबैलाई सहयोग गर्ने किसिमको व्यक्तित्व व्यक्ति हुनुहुन्छ उहाँ। चिना कुण्डली सामान्य केही दोष भए तापनि राम्रो मान्न सकिन्छ। हजुर,
अनि त्यो स्वास्थ्य अलिक बिग्रिरहेछ सर, के अरे गुरु, यही पितृदोषले होला।
मैले सुरुमै भनिसकेँ स्वास्थ्यसँग सम्बन्धित समस्याले ग्रसित बनाउँछ भनेर। विशेष पेटहरू, टाउकोसँग सम्बन्धित या गुप्त रोगहरूसँग सम्बन्धित समस्याले विशेष दुःख दिने योग बनेको छ, बनिराखेको अवस्था छ। त्यसको लागि घरमा कुलपितृको राम्रोसँगले पूजापाठ गर्नुहोला। उस्तै परे अपरेसनहरू गर्नुपर्ने अवस्था पनि आउन सक्छ भनिराखेको छ।
पितृदोषको लागि पूजापाठहरू गर्नु पर्यो गुरु।
हजुर, त्यसमा गुरुहरूसँग सल्लाह लिएर, सरसल्लाह लिएर यी दोषहरूको निवारण गरिदिनुहोस्। छोरीको स्वास्थ्यमा पक्कै पनि बाल्य अवस्थादेखि नै केही न केही, केही न केही उतार चढाव आउने योग बनिरहेको थियो भने उहाँलाई लगभग 2 वर्षदेखि यता भने अलिक बढी कष्टको अवस्था देखाइरहेको छ।
हो ओ हो गुरु हो।
हो, अरू केही छ अन्तिममा?
हजुर, अरू अन्तिममा त्यही नै हो गुरु।
हस् हस्, कस्तो लाग्यो भनेको मिल्यो मिलेन?
एकदम राम्रो लाग्यो गुरु, बेसरी मिल्यो गुरु।
हस् हस्, धेरै धेरै धन्यवाद।
नानीलाई त्यही समस्याले सताइरहेछ, टाउको दुख्ने, पेट दुख्ने, विभिन्न अङ्गहरू कानहरू दुख्यो भनिरहने गर्छिन्।
हो हो हो, विशेष गरेर उहाँलाई मैले बताएको काम गर्न भन्नुहोला, शुक्रबारको व्रत बस्न भन्नुहोला।
हजुर त्यही हो।
अङ्गारक दोष इत्यादिको चाहिँ नि अवस्था छ। युट्युबमा हाम्रो यो कार्यक्रम फेरि पनि आउँछ, त्यसमा पनि हेरेर ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको उहाँलाई प्रत्येक दिन जाप गर्नु र विशेष मङ्गलबारका दिन विशेष जाप गर्नु भनिदिनु होला है त।
हस् हुन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्याङ्जाबाट हुनुहुन्थ्यो, हामीलाई अमूल्य समय दिएर गइसक्नु भएको छ। समस्याको पहिचान मात्र होइन, त्यसको समाधान पनि छ हामीसँग। ज्योतिष एउटा डाक्टरी उपचार हो। ज्योतिष केवल एउटा तपाईहरुको फलित वा गणित अथवा तपाईको भविष्यको विषयमा जानकारी दिने माध्यम मात्र होइन सज्जनवृन्द, ढुक्क हुनुहोस्। ज्योतिष भनेको तपाईलाई एउटा डाक्टरले जसरी फलानु रोगको फलानु औषधि भनेर दिनुहुन्छ, त्यसै गरी हामी पनि तपाईको भाग्यको र कर्मको रोगको उपचार गर्ने गर्दछौँ। त्यो डाक्टर हौँ, ज्योतिषी भनेका ती डाक्टर हुन्। त्यही भएर यो विद्यालाई सही सदुपयोग गर्न जानियो भने जीवन सहज हुनेछ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हेलो।
हजुर
हेलो गुरुजी नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सुनसरी नरुवाबाट निर्मला पोखरेल।
निर्मला पोखरेल बोल्दै हुनुहुन्छ।
हजुर।
जन्ममिति भनिदिनुहोस् त।
मेरो छोराको हो, 2072 साल कार्तिक 29 गते,
हजुर हजुर,
कार्तिक 29 गते बिहान 10:15।
10:15 बिहान। जन्मिएको मोरङमै हो?
हजुर, विराट उसमा नोबेल हस्पिटलमा।
हस्, आइतबारको दिन जन्मनु भएको रहेछ।
हजुर हजुर
ठिक छ। भाबाट न्वारनको नाम आयो, राक्षसगणको हुनुहुन्छ तपाईँको छोरा होइन?
हजुर हजुर, भाबाट हजुर।
हो, धनु राशिको हुनुहुन्छ, धनु लग्नकै हुनुहुन्छ है।
हजुर
कर्मभङ्ग दोषले ग्रसित, अमात्य अङ्गारक दोषले ग्रसित र श्रापित चिना बनिराखेको अवस्था छ।
हजुर।
साथसाथमा बाणीसँग सम्बन्धित अथवा केही सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्याले अलिकति ग्रसित बनाउने योग बनिरहेको छ। के छ बाबुको बारेमा के जान्न चाहनुहुन्छ तपाईँ?
मेरो बाबुको स्वास्थ्य कस्तो रहनेछ, पढाइ कस्तो हुनेछ, त्यही भन्ने बारेमा जान्न चाहन्छु।
हजुर, विशेष गरेर स्वास्थ्यको कुरामा अलिकति नसाहरूसँग सम्बन्धित समस्या वा माइग्रेन, एन्जाइटी जस्तो कुराहरू वा बोल्ने कुरामा घाँटीसँग सम्बन्धित कुराहरूले अलिकति दुःख दिन सक्ने योग बनिरहेको छ भने बहुविवाहको योग बनेको छ। अङ्गारक दोषले ग्रसित जसलाई बहुभार्या योग पनि भनिन्छ। कर्मभङ्ग अथवा कर्मनाशक योग निर्माण भएको चिना, विपरीत राजयोग निर्माण भएको चिना छ, जसको कारणले जीवनमा धेरै कठिन मेहनत गर्नुपर्छ साना कुरा प्राप्ति गर्नका लागि पनि। तर कुलदीपक योगले युक्त चिना भएको कारणले गर्दाखेरि भोलि गएर भविष्यमा अन्तरालमा भने कुलको दीपक हुनेछन् तपाईँका सन्तान, कुलको नामलाई रोशन गर्नेछन्। तर स्त्रीहरूबाट अत्यन्त खतरा छ, फसाउलान अत्यन्त जोगिनुपर्छ भन्छ है, जमाना पनि खराब छ।
हजुर हजुर। अनि
एकदमै धेरै जोगिनु भन्नुहोला र विशेष स्त्रीहरूबाट टाढै बसेको राम्रो हुन्छ। अङ्गारक दोषका साथसाथमा शुक्र र मङ्गलको युति दशम स्थानमा छ, भोलि गएर उसको क्यारेक्टरमा अथवा जेल नेलको योग पनि बन्न सक्छ। कुनै समयमा जीवनकालमा एकपटक न एकपटक जेलको पनि यात्रा गर्नुपर्ने हुनसक्छ।
हजुर, अनि हजुर व्रतहरू लिँदाखेरि के को लिँदा राम्रो हुन्छ, पढाइ कस्तो छ?
पढाइको कुरामा बृहस्पति भाग्य स्थानका छन्, 25 वर्षबाट उकालो लागेपछि भाग्य उदय उसको सहज भएर जान्छ। शिक्षा क्षेत्रमा नराम्रो छैन, विशेष गरेर उसले औषधि जडीबुटीसँग सम्बन्धित अथवा चिकित्सा क्षेत्रको अध्ययन गर्यो भनेदेखि धेरै राम्रो छ भने सरकारी नोकरीको योग पनि बनिरहेको छ। तर षड्यन्त्र दोषले ग्रसित चिना हो, मान्छेले फसाउलान जोगिनु। पढाइको कुरामा राम्रै भएर जानेछ भने स्वास्थ्यमा पनि अलिकति बढी ख्याल गर्नै पर्छ। करियरको कुरामा यति सम्पूर्ण दोषहरू यदि शान्ति गरिदिने अथवा राम्रोसँगले बाबुको ग्रह शान्तिहरू गरिदिएर आध्यात्मिक बनाएर लिएर जानुभयो भने भविष्य अत्यन्तै उज्जवल छ।
हजुर, अलिक व्रतहरू लिँदा चाहिँ के को लिँदा बाबुको नाम?
व्रत लिँदाखेरि हजुरले विशेष गरेर शुक्रबारको व्रत लिनुहोस् अथवा सोमबारको व्रत लिनुहोस्। शुक्रबार अथवा सोमबार कुनै पनि बार विशेष देवीको या महादेवको व्रत लिनुहोस्, शुभ हुन्छ।
ए हुन्छ त, हजुर, त्यसो हो
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
हस्, मोरङबाट हुनुहुन्थ्यो, हामीलाई आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ उहाँले। यो साथ यो मायाको लागि धेरै धेरै धन्यवाद। समस्या पहिल्याउन सक्नु भनेको समाधान प्राप्त गर्न सक्नु हो। गुरुले समस्या मात्र भनिदिनु भयो, यो नराम्रो मात्र भनिदिनु भयो भनेर नराम्रो नसोच्नु होला, त राम्रो त तपाईँ हुँदै हुनुहुन्छ नि। त्यसै पनि तपाईँको जीवनमा नराम्रोलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, त्यो नै जीवन हो, त्यो नै जीवनको सार हो। तपाईँको जीवनमा भएका नकारात्मकतालाई, तपाईँको शरीरमा घाउ छ भने तपाईँ के गर्नुहुन्छ? त्यो घाउमा मलम लाउनुहुन्छ, त्यो घाउलाई निको बनाउनुहुन्छ। अनि तपाईँको भाग्यमा लागेको घाउको पनि त निको बनाउनु पर्यो। त्यो भाग्यमा लागेको घाउ अथवा चोटलाई निको बनाउनकै लागि हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हजुर नमस्कार नारायण गुरु, म चितवनबाट
नारायण, हजुर भन्नुहोस् त।
पदमपुर 2बाट प्रमिला दाहाल।
हजुर जन्ममिति भनिदिनुहोस् त। हजुर
2058
58
साल 2 को महिना 3 गते बिहान 7:50
2 को महिना 3 गते बिहान 7:50 बुधबारको दिन जन्मिनु भएको छ होइन?
बजे। हजुर
2058 साल 2 महिना 3 गते 7:50 बिहानको समय उहाँको विशेष जन्म भएको छ।
हजुर
चितवनबाट भन्नुभयो होइन त?
हजुर, चितवनबाट भरतपुरमा जन्मनुभएको।
हजुर कृष्ण पक्षको नवमी तिथि हो। हजुरको आफ्नै हो कि अरू कसैको?
मेरो छोरीको।
छोरीको। ठिक छ।
हजुर, त्यसको भविष्य के कस्तो?
मिथुन लग्नको हुनुहुन्छ, लग्नेश व्यय स्थानमा गएर बसेका छन्। विलम्ब दोष अथवा भनौँ शनि र सूर्यको युति द्वादश स्थानमा। मालव्य नामको राजयोगले युक्त चिना छ भने उहाँको गृहस्थ सुख छैन। उहाँलाई सप्तम माङ्गलिक पनि हुनुहुन्छ भने अङ्गारक दोषले ग्रसित चिना छ। साथमा गृहस्थ सुख उहाँको जीवनमा हुँदैन। जीवनमा दुई तीनवटा कुराबाट उहाँ जोगिनुपर्छ। एउटा कुरा कसैलाई वचन दिइहाल्ने अथवा बोल्ने कुरामा धेरै विचार पुर्याउनुपर्छ। दोस्रो कुरो पार्टनरसिपमा कहिले पनि काम गर्नु हुँदैन। तेस्रो कुरा विवाह गर्दा साह्रै धेरै विचार पुर्याएर गर्नुपर्छ र रिसलाई अत्यन्तै धेरै कन्ट्रोल गर्नुपर्छ। लग्नको राहु छन्, मिथुन लग्नको उच्चको राहु लग्नमा बसिदिएको कारणले गर्दा अत्यन्त इन्टेलिजेन्ट भन्छ, तर विशेष गरेर घाँटीदेखि माथिको भागमा र तल्लो पेट पाठेघरहरूसँग सम्बन्धित समस्याले भने अलिकति ग्रसित बनाउने योग बनिरहेको अवस्था छ। वैदेशिक भूमिमा जीवन बिताउनु पर्ने योग बनिरहेको छ भने आफू जन्मिएको ठाउँबाट दक्षिण अथवा पश्चिम दिशाका देश जाँदाखेरि शुभ मान्न सकिन्छ। कार्यमा भने अलिकति बाधा विघ्न एवं अनेक प्रकारका रुकावट र स्वास्थ्यमा पनि केही नकारात्मक असरहरू पर्ने योग बनिरहेको छ। शुक्रबारको व्रत बस्न भनिदिनु होला, जीवनभरि बाचुन्जेलीको लागि शुभ भएर जानेछ। 26 वर्षबाट उकालो लागेपछि जीवनमा सोचेभन्दा पनि धेरै प्रगति हुन्छ। अहिले पनि नराम्रो अवस्था चाहिँ छैन, मध्यम समय चलिरहेको छ।
शिक्षाहरूको अनि कस्तो के छ भने
हजुर हजुर भन्नु के भन्नुभयो?
शिक्षाको उन्नति प्रगति कस्तो छ भनेर सोध्नु खोजेको।
मेडिकल क्षेत्रको शिक्षा उहाँलाई धेरै राम्रो भन्छ भनेदेखि उहाँलाई टेक्निसियनहरू अथवा भनौँ उहाँलाई कस्मेटिक्ससँग सम्बन्धित शिक्षा पनि अत्यन्तै राम्रो भन्छ भने ब्याङ्किङ सेक्टरको अथवा भनौँ उहाँलाई कुनै पनि वित्तीय सङ्घ संस्थाहरूसँग नजिक रहेर पढ्दा पनि धेरै राम्रो भन्छ।
शिक्षा
बिचमा पढाइमा केही अवरोधहरू आउने योग बनिरहेको थियो, तर अन्तरालमा पढाइ राम्रै भएर जाने योग बनेको छ।
होइन, पढ्न त उसले कृषि सम्बन्धी पढेको छ, अनि त्यही भएर कस्तो हुन्छ फेरि।
नराम्रो छैन, राम्रो छ, उन्नति प्रगति राम्रो हुन्छ। कृषि क्षेत्र अथवा भनौँ कुनै पनि जैविक अथवा भनौँ औषधि जडीबुटीसँग सम्बन्धित कुराहरू, कृषि क्षेत्रका कुराहरू, या यी कुराहरूमा राम्रै प्रगति उन्नति उहाँले गर्नुहुन्छ। मान्छे मेहनती हुनुहुन्छ, नराम्रो देखाउँदैन चिनामा। सामान्य दोषहरू छन्, त्यसको शान्ति गर्नुहोला। अनन्त नामको कालसर्प दोष, अङ्गारक दोष, सप्तम माङ्गलिक हुनुहुन्छ भने शनि र सूर्यको शान्ति गरिदिनुहोस्, जीवन सुखद हुनेछ। हस्, समय दिएर गइसक्नु भएको छ, उहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चितवनबाट हुनुहुन्थ्यो। उहाँको छोरीको उत्तरोत्तर प्रगतिको कामना एवं शिक्षा क्षेत्रमा राम्रो चाहिँ नि प्रगति होस् त्यसको कामना म भगवान पशुपतिनाथसँग गर्दछु। हामी तपाईँहरूकै जिज्ञासा, समस्या अनि समस्याको समाधानका क्रममा छौँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न पक्कै पनि सक्नुहुनेछ। सज्जनवृन्द, हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ हामीलाई आफ्नो भविष्य देखाउनको लागि। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर हेलो,
हजुर हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ पोखराबाट हो। म मेरो नानीको लागि सोध्न लागेको छु हजुर।
हजुर, जन्ममिति भनिदिनुहोस् त।
जन्ममिति हो 46/5/27।
हजुरको आवाज क्लियर बुझिएको छैन, अलिकति क्लियर भनिदिनु होला।
46,
कति कति भन्नुभयो?
2046 साल
हजुर
5 भदौ महिना, पाँचौँ महिना
हजुर,
भदौको अनि 27 गते
27 गते। कति बजे?
10:55मा हजुर,
बिहान कि राति?
बिहान।
जन्मिएको कास्कीमै हो हजुर?
होइन, काठमाडौँमा हो। 9:55 हो गुरु। गुरु 9:55, 10 होइन 9।
9:55 भन्नुभयो। हस् हस्, ठिक छ ठिक छ। मङ्गलबारको दिन जन्मिनु भएको रहेछ हजुरको छोरा।
हजुर, यसको चाहिँ केही कामै बन्दैन, जे गरे नि विफलतै विफलता छ।
पख्नुहोस्, म भन्छु, त्यसपछि हजुरले पक्कै पनि मलाई आफ्नो जिज्ञासा राख्नुहोला है।
हस् हस्
तुला लग्नको हुनुहुन्छ, लग्नेश लग्नमा आएर बसेका छन्। सकारात्मक विचारको धनी, कहिले पनि दुष्कर्ममा नलाग्ने अथवा भनौँ दुष्कर्मतिर कहिले पनि मन नलाने खालको व्यक्तिमा पर्नुहुन्छ। तर अलिकति यसले थोरै थोरै रिस एवं आफ्नो आफ्नो एक्लोपन अथवा भनौँ जिद्दीपनलाई भने अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ र आफूभन्दा ठुलाको पनि सरसल्लाहलाई मानेर अगाडि बढ्नुपर्ने पक्कै पनि उहाँमा त्यो कमी देखिन्छ नै है।
हजुर हजुर
विशेष गरेर वैदेशिक क्षेत्रमा रहेर काम गर्नुपर्ने चिना उहाँको कुण्डली भनेको।
हजुर
र बुध विदेशको घरमा स्वगृही, घरमा पूर्ण रूपमा पितृदोष, पद्म नाम गरेको कालसर्प दोषले ग्रसित चिना छ। घरमा काल त्यसै पनि पद्म नामको कालसर्प दोषले वैवाहिक जीवनसँग सम्बन्धित अथवा सन्तानसँग सम्बन्धित केही न केही उतार चढाव ल्याइदिन्छ भने माङ्गलिक हुनुहुन्छ, मङ्गलको प्रभावले कार्यमा उतार चढाव त सहजै ल्याइदिने नै भइहाल्यो। विशेष गरेर शुक्र लग्नमा आएर बसिरहेका छन्। आफू जन्मिएको ठाउँबाट उहाँ दक्षिण दिशातिर विशेष गएर कार्य गर्नुभयो भने जीवन सहज हुनेछ, राम्रो हुनेछ। शुक्रबारको व्रत बस्न भनिदिनु होला। जीवनभरि बाचुन्जेली पितृदोष, कालसर्प दोष र माङ्गलिक दोषको तपाईँले शान्ति गरिदिनु भयो भने अत्यन्त शुभ भएर जानेछ, कार्य सफल भएर जानेछ। धेरैतिर हात हाल्नुपर्छ, जतातिर हात हाले पनि प्राय गरेर सबै बिग्रिन्छन्, अधुरो अपुरो हुन्छन् र उहाँको क्षेत्रबाट, उहाँको हातबाट धेरै धन सम्पत्तिहरू फस्ने, डुब्ने वा नोक्सानी हुने योग पनि बनिरहेको छ। अब हजुरको प्रश्न राख्नुहोस्।
हजुर, यसको बिहा गर्न धेरै हामीलाई कठिन भएछ अहिले। अब यति वर्षको भइसक्यो अनि बिहा गर्न गाह्रो भइरहेको छ, के कारणले गर्दा?
मैले अघि नै भनिसकेँ, वैवाहिक जीवनमा केही न केही समस्या आउँछ भनेर, गर्ने कुरामा होस् या गरिसकेपछिको कुरामा होस्, माङ्गलिक हुनुहुन्छ, मङ्गलको दोषको शान्ति गरिदिनुहोस् र घरमा पितृदोष अत्यन्तै कडा भएको कारणले गर्दा घरको पितृदोषको पनि राम्रोसँगले एकपटक शान्ति गरिदिनु होला। सूर्यग्रहणको दोष, पितृदोष, माङ्गलिक दोष, कालसर्प दोष इत्यादिको सम्पूर्ण राम्रोसँग विधि विधानका साथमा निवारण गरिदिइसकेपछि उहाँको कार्य सफल भएर पक्कै पनि जाने नै छ। अहिले उहाँको उमेर भएको छ 46 साले भनेपछि 34 वर्षको उहाँ हुनुभएको छ। 34 वर्षको अवस्थामा आइपुग्दाखेरि सङ्कटाको दशा चलिरहेको छ। 36 वर्षको उमेरसम्म कुनै पनि कार्य उहाँको सफल हुँदैन। अँध्यारोको समय चलिरहेको छ, आराम गर्नु भनिदिनु होला। यो समय कुनै पनि लगानी गर्नुभयो भने लगानी डुब्छ, पैसा फस्छन्, पार्टनर पनि दुश्मन जस्तो हुन्छन् भने उस्तै परे मुद्दा मामिला, कोर्ट कचेरा, झुट्टो केस, आरोपहरू उहाँले सहनुपर्ने अवस्था अहिले बन्न सक्छ, जोगिन भन्नुहोला। र यति सबै दोष निवारण गरेर सङ्कटाको पनि राम्रो शान्ति गरेपछि तपाईँको छोराको विवाह 35 र 36 वर्षको उमेरमा पक्कै पनि हुन्छ।
छोरीको सर, छोरीको हो गुरु। अब छोरीको त 36 वर्षमा गर्दा त धेरै गाह्रो।
छोरीको विशेष गरेर तपाईँको छोरीको विवाह 35 वा 36 वर्षको उमेरमा पक्कै पनि हुन्छ।
ए
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् गुरु, हस्, नमस्कार।
हस्, पोखराबाट हुनुहुन्थ्यो, पोखराबाट धेरै जोडिरहनु भएको छ, पोखरा, चितवन लगायत र मोबाइलमा फोन कल पनि पोखरा चितवनबाटै धेरै धेरै आउने गरेका छन्। विशेष गरेर उहाँहरूका सम्पूर्ण त्यस क्षेत्रका मेरा सम्पूर्ण भक्तजनहरूलाई म हृदयदेखि नै आभार लगायत सम्पूर्ण यो जस जसले कार्यक्रम हेरेर हामीलाई माया गरिरहनु भएको छ सबै सबैमा नमन अर्पण गर्न चाहन्छु। बुद्ध पूर्णिमाका दिन भगवान बुद्धको जस्तो विचार, भगवान बुद्धको जस्तो कर्म र भगवान बुद्धको जस्तो प्रसिद्धि हामी हजुर सबैलाई प्राप्ति होस्, त्यो कामना भगवानसँग गर्दछु। त्यही क्रममा सज्जनवृन्द, हामी साताको 3 दिन विशेष गरेर आफ्नो समय पाबन्दीको कारणले गर्दाखेरि पनि केवल साताको 3 दिन तपाईहरुको माझमा यो कार्यक्रम एवं विशेष कार्यक्रम लिएर उपस्थित हुने गरिरहेका छौँ। तपाईहरुको जिज्ञासा, तपाईहरुको समस्या र समाधान लिएर अथवा त्यो दिनका लागि हामी यहाँ उपस्थित भएका हौँ र त्यही समस्याको समाधान लिनको लागि हामीसँग अर्का पनि कलर उपस्थित भइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म लुम्बिनीबाट वीरबहादुर राउत बोलेको।
लुम्बिनीबाट बोल्दै हुनुहुन्छ। जन्ममिति भनिदिनुहोस् त सर,
हजुर, मेरो छोरा, ठुलो छोराको हो, सिरेन्स राउत।
जन्ममिति भनिदिनुहोस् त।
यो 2078 साल साउनको 15 गते,
हजुर, कति बजे?
तपाईँको 2:45 बजे रातिको टाइम।
2:45 भनेको 2:45
हजुर, 2:45।
रातिको हो, बिहानको राति।
हजुर, रातिको। हजुर, बिहिबारको रात।
अनि उहाँको न्वारनको नाम के छ?
नारायणको नाम तपाईँको रूपे के श्रीधर।
श्रीधर छ, सबाट आयो।
हजुर।
2078 भन्नुभयो होइन सर?
हजुर, 2078 साल साउनको तपाईँको 15 गते।
तपाईँले भनेअनुसार राशि मिलेन सर है। यहाँ चाहिँ तपाईँको मीन राशिको चिन्ह आयो, दबाट न्वारनको नाम आयो।
दबर्णको नाम आयो।
हजुर,
हजुर, उसो भए भनिदिनुहोस् न त।
मिथुन लग्नको हुनुहुन्छ, लग्नेश बाणीको घरमा सूर्यसँग बसेका छन्। बाणीसँग सम्बन्धित केही सानातिना समस्याले उहाँलाई अलिकति दुःख देला सूर्यको प्रभावका कारणले गर्दा है।
हजुर,
उहाँलाई बाणीसँग सम्बन्धित केही सानातिना समस्या वा घाँटी दाँतसँग सम्बन्धित केही सानातिना समस्याले अलिकति दुःख दिने योग बनिरहेको छ भने छातीहरूसँग सम्बन्धित समस्याले पनि दुःख देला, अलिकति थोरै रोगग्रस्त योगको अवस्था निर्माण भइरहेको छ। के छ जिज्ञासा हजुरलाई जान्न मन लागेको कुरा?
त्यही ऊ धेरै रिसहरू घमण्ड गर्छ धेरै।
हजुर
तपाईँको उसको हामीले अहिले तपाईँको साल भयो 5 साल भयो, उसको 5 सालमा लाग्न लाग्यो अहिले होइन?
सर, तपाईँले मिस्टेक दिनुभयो नि त, 78 सालले त कति 3 वर्ष मात्रै हुन लाग्यो नि हजुरको बच्चा।
78 सालले ए चाहिँ 3 4 पुगेर 5मा लाग्ने होइन र अब त?
होइन सर, होइन होइन, त्यसको लागि त हजुरको 76 सालमा जन्मेको हुनुपर्छ, 4 पुगेर 5 लाग्नको लागि त।
ए यो अहिले ए ल सरी सरी, म त 78 4 पुगेर 5मा लाग्यो भन्ने भन्नुभयो त्यहाँ पण्डितजीले, त्यही भएर।
होइन, 78 79 78 79 80 81। ओके, हजुरको कन्फ्युज हुनुहुन्छ सर, पक्कै पनि सबै कुराहरू डिटेल बुझेर अनि त्यसपछि मलाई न्वारनको नाम पनि मिलिरहेको छैन, त्यसपछि अर्को समय ट्राई गर्नुहोला। हजुरको नमिल्ने चिना हेर्नु अर्थहीन हुन्छ। धेरै धेरै धन्यवाद। हामीसँग अर्का पनि कलर आफ्नो कुण्डली भविष्य देखाउनको लागि उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई लिँदैछौँ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर गुरु, राधे राधे।
राधे राधे, कहाँबाट को बोल्नुभयो?
हजुर म मोरङबाट गुरु।
मोरङबाट। शुभ नाम?
हजुर हरिबहादुर बस्नेत गुरु।
हरिबहादुर बस्नेतजी, हजुरको जन्ममिति भनिदिनुहोस् त।
हजुर मेरो 2051
51
10को महिना 3 गते। हजुर।
10को महिना 3 गते, जन्मिएको समय
हजुर बेलुकाको 6 बजे।
बेलुकाको 6 बजे।
हजुर।
जन्मिएको जिल्ला सर?
हजुर म मोरङ हो गुरु।
मोरङ। हजुरको जन्म मङ्गलबारको दिन कृष्ण पक्ष परेवा तिथिको दिन भएको छ। तिष्य नक्षत्रको तृतीय चरण होबाट न्वारनको नाम आएको चिना छ। विशेष कर्कट लग्न, कर्कट राशि अनि लग्नेश लग्नमै आएर बसिदिएको कारणले गर्दाखेरि
हजुर।
विशेष तपाईँको चाहिँ नि कर्ज दोषले ग्रसित चिना छ भनेदेखि सूर्य निचोको भएर बसिदिएका छन्, जसको कारणले गर्दाखेरि केही कार्यमा विलम्ब, केही सानोतिनो हानि, तर जागिर इत्यादिको सरकारी क्षेत्रहरूको कार्यमा अत्यन्त पछि गएर सफलता प्राप्ति हुने योग बनिरहेको अवस्था छ। शिक्षा क्षेत्र, सेवा क्षेत्रतिर जानुभएको भए हुन्थ्यो। हजुरको जिज्ञासा के छ सर?
हजुर।
हजुरको प्रश्न राखिदिनुहोस् न।
हजुर गुरु, मेरो अब यो स्वास्थ्य क्षेत्र सम्बन्धी हजुरको अब यो वैदेशिक क्षेत्र गुरु के कस्तो रहला?
हजुर, वैदेशिक क्षेत्रको लागि तपाईँलाई शुभ मान्न सकिन्छ है।
हजुर।
विशेष गरेर विवाह पश्चात अत्यन्त शुभ, विवाहपछि भाग्य उदय भनेर ग्रहले बताएको छ।
हजुर।
द्वितीय स्थानको मङ्गल, यसले अलिकति केही वैवाहिक जीवनसँग सम्बन्धित उतार चढाव भने ल्याइदिन्छ। विवाह हुने कुरामा या भइसकेपछि केही न केही सानातिना उतार चढाव ल्याइदिन्छ।
हजुर।
विवाह हुने कुरामा केही समस्या आउला वा भइसकेपछि पत्नीसँग शारीरिक मानसिक अनबन वा मिसअन्डरस्ट्यान्डिङ अलिक बढी क्रिएट गरिदिन सक्ला यसले। विशेष गरेर मङ्गलको शान्ति गरिदिनु भयो भने अत्यन्तै शुभ हुनेछ।
हजुर।
शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र मध्यम शुभ फलदायी मान्न सकिन्छ, तपाईँ सब सामान्य शुभ फलदायी मान्न सकिन्छ तपाईँको लागि भने। वैदेशिक क्षेत्र अत्यन्तै शुभ, नेपालबाट आफू जन्मिएको देशबाट पश्चिम वा उत्तर दिशाका देश जानुभयो भने अत्यन्तै शुभ हुनेछ। तर कार्यक्षेत्रमा भने अनेकौँ प्रकारका विघ्न बाधा आइरहेको अवस्था देखाउँछ तपाईँको। अहिलेको अवस्थामा तपाईँलाई अहिले कति 29 वर्षको हुनुभयो होला, 33 वर्षसम्म सङ्कटाको दशा चलिरहेको छ।
हजुर। हजुर हजुर 29 वर्ष।
सङ्कटा सङ्कट प्रदा। यो बेलामा जसरी सफलता प्राप्ति हुनुपर्ने हो या जसरी तपाईँले उन्नति गर्नुपर्ने हो ती कुरामा भने अलिकति उतार चढाव ल्याइदिन्छ भने अलिकति एलोन फिल गराइदिन्छ, अलिकति बढी बेकारको झमेलाहरूमा फसाइदिने योग बनिरहेको छ सर।
हजुर गुरु, अनि यो हजुर वैदेशिक रोजगारमा अहिले हालसाल हामीले गर्दा मिल्छ मिल्दैन होला गुरु?
अहिले सङ्कटाको दशा चलिरहेको छ, सङ्कटाको शान्ति गरिदिनु होला। विशेष गरेर शनिबारको दिन पिप्पलको फेदमा पश्चिम फर्काएर तोरीको तेलमा बाती बालेर जल चढाएर अध्यारोमै शनिबारको दिन अँध्यारो झिसमिसेमा त्यति गरिदिएर विशेष सङ्कटाको शान्ति गर्नु, घरमा नौग्रहको शान्ति गर्नु।
हजुर।
कर्ज दोषले ग्रसित चिना छ, बाउबाजेले जोडेको होस् या आफूले जोडेको होस्, एकचोटि न एकचोटि सबै सम्पत्तिहरू जिरोमा आउन सक्छ, त्यसपछि फेरि रिस्टार्ट गर्नुपर्ने सिचुएसन आउन सक्छ भनेर ग्रहले वर्णन गरिदिएको छ। यदि बाउबाजेले पहिला त्यस्तो केही गल्ती गरेका थिए भने त्यसले पनि दोष कट्न सक्छ, अथवा बाउबाजेले सम्पत्तिहरू नाश गरेका थिए भने त्यो पनि दोष कट्न सक्छ। होइन भने तपाईँका ग्रहका कारणले पनि पछि गएर आर्थिक रूपमा भने धेरै ठुलो समस्या पर्न सक्छ। सजग रहेर दोषको शान्ति गरिदिनु होला सर।
हजुर गुरु, हजुर यो हाम्रो गुरु अनि यो हाम्रो कुलपितृमा यस्तो के कस्तो छ होला गुरु?
तपाईँको चिनाबाट कुनै पनि प्रकारको कुल या पितृको दोष देखाउँदैन सर
हजुर
है।
हजुर, स्वास्थ्य सम्बन्धी गुरु राम्रै छ होला?
मध्यम छ, मध्यम। विशेष गरेर तपाईँलाई स्वास्थ्यमा रक्त सञ्चार, ब्लड अथवा भनौँ पाचन प्रणालीहरूसँग सम्बन्धित अग्नि तत्त्वसँग सम्बन्धित समस्याले भने अलिक बढी दुःख दिन्छ, त्यसमा केयर गर्नु होला।
हजुर हजुर गुरु, हस् गुरु, हस्, धन्यवाद गुरु।
हस् हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
म मोरङबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर हामीबाट बिदा भइसक्नु भएको छ। सज्जनवृन्द, अब यो अध्यात्मको एउटा पाटो हो, एउटा आँखा हो, एउटा ज्ञान चक्षु हो, एउटा ज्ञान चक्षु हो जसले समाजमा, देशमा अथवा विश्वमा शान्तिको सूचक बनेर, परिवाहक बनेर संसारलाई ज्योति छर्ने काम गर्दछ। तपाईँहरू भन्नुहुन्छ हामीले दुःख पायौँ, हामी दुखी छौँ, हामीलाई यो समस्या छ, हामीलाई त्यो समस्या छ, फलानाले गर्दा मैले दुःख पाएको छु। हेर्नुहोस्, यदि जीवनमा तपाईँले कुनै पनि कुराको भोग गर्दै हुनुहुन्छ भने त्यसको एक मात्र कारण तपाईँ नै हो, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। जब हाम्रो मन गलत चिजमा लाग्छ, जब हाम्रो मन गलत चिजको विश्वास गर्छ, जब हाम्रो मन गलत चिजमा रत हुन्छ अथवा निरत बन्छ, तब हामीले दुःख पाउनु स्वाभाविक कुरा हो। सुख पाउने दुईटै मात्र म तपाईँलाई कारण बताइदिन्छु अथवा सुख पाउने साधन बताइदिन्छु। पहिलो कुरो, संसारमा कोही कसैबाट कुनै पनि चिज वा वस्तुको आशा गर्न छोडिदिनुहोस्, पहिलो कुरो। दोस्रो कुरो, तपाईँ आफूलाई जति माया र आफूलाई जति प्रेम अनि स्याहार गर्न दोस्रोलाई छोडिदिनुहोस्, दोस्रोको बारेमा चिन्ता लिन छोडिदिनुहोस्। यो दुईटा मात्र काम तपाईँले जीवनमा गर्नुभयो भने तपाईँ सुखी व्यक्ति कहलिनुहुन्छ। साथसाथमा केवल आफूलाई भन्न खोज्या होइन, प्रकृतिलाई पनि माया गर्नुहोस्, साथ दिनुहोस्, तर सद्धर्ममा रहेर। र जति तपाईँले तपाईँलाई माया गर्नुहुन्छ नि, त्यस पश्चातमा तपाईँले आफूले आफूलाई दुःख दिने काम केही गर्नै सक्नुहुन्न। अनि अर्को कुरो, आशा गर्न छोडिदिनुहोस्। एउटा संस्कृतमा लाइन छ, आशा हि परमम दुःखम नैराश्यम परमम सुखम यथा सञ्चिद्य कान्तासम सुखम सुस्वाप पिङ्गला। आशा हि परमम दुःखम, आशभन्दा ठुलो दुःख केही पनि छैन। यदि कसैमाथि आश र भरोसा गर्नुभयो भने त्यो टुट्छ सज्जन। विश्वास शब्दमा विश्वासमा दुईटा शब्द लुकेको हुन्छ, एउटा विष अनि एउटा आश। जसलाई विश्वास गर्नुहुन्छ घात पनि त्यहीबाट हुन्छ, गल्ती तपाईँको हो, किनभने तपाईँले विश्वास गर्नुभयो। यो कली हो, यो पापको युग हो, यो अधर्मको युग हो। यहाँ पापीहरू छिटो उँभो लाग्छन्, जसले पापलाई आफ्नो धर्म बनाउँछन् उनीहरू उँभो लाग्छन्। तर ढुक्क हुनुहोस्, अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठति। अन्याय गरेर र पाप गरेर कमाएको धन होस् या मान होस्, त्यो लामो समय टिक्न सक्दैन सज्जनवृन्द। आज बुद्ध पूर्णिमाको फेरि पनि जाँदा जाँदै अन्तिममा सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यस बसाइबाट पनि मैले बिदा माग्ने समय भइसकेको छ। भोलि फेरि 8 बजेदेखि 9 बजेसम्म तपाईँहरूको माझमा कार्यक्रम ज्योतिष चक्र लिएर म गुरु पुष्कर खतिवडा उपस्थित हुने नै छु। तबसम्मको लागि भने बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको दिन समय शुभ रहोस्। राधे राधे, नमस्कार, जय श्रीमन्नारायण।